सम्पूर्णमा हौवा सेवा स्यामुना भन्न चाहन्छु। र म आज मिति 2081 साल मङ्सिर 30 गतेको दिन यो हाम्रो उधौली पर्व गुरु पूर्णिमा पर्न गएकोले गर्दाखेरि यहाँहरू सम्पूर्णमा म शुभकामना व्यक्त गर्न चाहन्छु। साथै हामी एउटा किराँती समुदायको रहेर हाम्रो भूमि जो आमा, हामी जुन धरतीमा हामी जन्मियौँ, यो धरतीको हामी पालन पोषण गर्ने, संरक्षण गर्ने परेको हुँदाखेरि हामीले भूमिको पूजा गर्नुपर्ने हुन्छ। यसमा विशेष गरेर सिकारीको पूजा गरिन्छ अनि भूमिको पूजा गरिन्छ। तसर्थ हजुरहरूले पनि विश्वको हरेक कुना काप्चामा बस्ने हामी नेपाली समुदायभित्रको किराँतीहरूले मात्रै नभएर सम्पूर्ण नेपाली समुदायले यो भूमिको पूजा गरिन्छ। आफ्नो तरिका अनि आफ्नो ढङ्गले गरिन्छ र आफ्नो भाषा प्रयोग गरेर गरिन्छ। वास्तवमा कुरा एउटै हो कि मेन उद्देश्य भनेको हामीले धरतीको पूजा गर्नु हो। हामी अब शाब्दिक भाषामा धरती भनिन्छ, भूमि भनेर मान्ने गरिन्छ। त्यस कारणले गर्दाखेरि सबैले हाम्रो भूमिको पूजा गरिदिनु होला र एकदम हौसला र उत्सवको साथ मनाइदिनु होला भन्दै म यहाँहरू समक्ष बिदा हुन चाहन्छु। यो मेरो दुई शब्दलाई यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
पुर्खाहरूले उत्पादन गर्नुभएको है, त्यही भएर हाम्रो भूमिमै उत्पादन भएको, भूमिबाटै गरेर चोखो यो हुमावा भन्छ, साम्पाङ भाषामा चाहिँ हुमावा भन्छ होइन, हमावा। यो चाहिँ हाम्रो जन्मेदेखि मरिन्जेलसम्म हाम्रो पितृ गर्दाखेरि पनि चाहिने चिज हो। त्यसो हुनाले आज उधौलीमा चढाइयो है भन्छ।
हुन्छ मामा।
हौवा स्यामुना सेवा भन्न चाहन्छु सम्पूर्णमा। म किराँत राई वडा कार्य समिति, किराँत राई आयोखा वडा कार्य समिति इटहरी 2 को उपाध्यक्षको हैसियतले आज मिति 2081 साल मङ्सिर 30 गतेको दिन हाम्रो यो मङ्सिरे गुरु पूर्णिमा परेको हुँदाखेरि हामीले यो उधौली गर्नुपर्ने हुन्छ। उधौलीमा हाम्रो खास भूमिको पूजा हुन्छ। तसर्थ हामीले चढाउने र मान मर्यादा गर्ने कसरी भनेर भन्ने विषयमा अलिकति हजुरहरूप्रति म प्रस्ट्याउन चाहेँ। अब हाम्रो भूमि थान यहाँ हाम्रो पारुहाङ संसार सृष्टिकर्ता हामीले पारुहाङ भन्छौँ, तर समग्रमा सबैले अब शिवजी, शङ्कर भगवान अन्य अन्य नाम गरेर पुकारिन्छ। हामी चाहिँ हाम्रो जो किराँती समुदायले चाहिँ पारुहाङ भनेर मान्ने चलन छ। अनि उता पछाडि ब्याकग्राउन्डमा देख्नुहुन्छ हुँदैछ सिकारी थानहरू। सिकारीहरू अलग अलग हुन्छ, आफ्नो नामको छ, धेरै हुन्छ नाम, अब प्रस्ट्याएर यहाँ सकिँदैन। तसर्थ अब हामीले गर्ने कार्यविधि के भनेर भन्दाखेरि फलफुल अनि उनको अक्षता चामल, खालि निख्लाम चामल हुन्छ, अक्षता अलुवा हुनुपर्छ है, उसिना होइन, स्ट्रिम हाफ स्ट्रिम भन्नेहरू हुँदैन, फुल स्ट्रिम भन्ने हुँदैन।
हजुर।
यो चाहिँ खास गरी अलुवा चामल हुनुपर्छ उनको, यसलाई भन्छौँ हामी अक्षता।
हजुर।
हामीले पकाएर खाने पनि यही हो, तर त्यसलाई चामल भन्छ भने यसलाई अक्षता भनेर भनिन्छ जब थानमा चढाइन्छ भने। उनको चासो यो चारीमा वासिमको छोक्रा, यसलाई चाहिँ उम्माक पनि भनिन्छ, बान्ता भाषामा उम्माक पनि भनिन्छ, हाम्रो चामलिङ भाषामा वासिम भनिन्छ, चारीमा वासिम।
हजुर।
उनको भेटी सम्पूर्ण समग्र यहाँ उपस्थित हाम्रो किराँत समुदायको दाजुभाइ, दिदीबहिनी, भाउजू इत्यादि सबैले अब भेटी यहाँ सङ्कलन गरियो र चढाउनु भएको भेटी। यति भन्दै सम्पूर्णमा म बिदा हुन चाहन्छु। लु त हौवा सेवा स्यामुना।
ल फाइनली हामीले चाहिँ इटहरी 2 शान्तिनगर किराँत राई यायोखा कार्य समिति 2 को हाम्रो साकेला थान पानीपियामा चाहिँ आएर चाहिँ बिहान बिहान आएर चाहिँ हामीले चाहिँ पूजाआजा गरिसक्यौँ। सबै कुरा चाहिँ हामीले पूजा गरेर चाहिँ फाइनली हामीले चाहिँ अब मैले चाहिँ यहाँनिर प्रसाद खाने क्रममा छु। सो आजको हाम्रो पूजा गर्ने कार्यक्रम सकिसकेको छ भन्दै सम्पूर्ण नेपाली जति पनि हुनुहुन्छ देश विदेशमा बसिरहनु भने सम्पूर्ण नेपाली चाहिँ म चाहिँ मेरो मन मुटु देखेर हाम्रो इटहरी 2 शान्तिनगरको किराँत राई यायोखा कार्य समितिको तर्फबाट चाहिँ सबैलाई उधौली पर्वको शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद।